तर बाँधेर चाहिँ सजाय दिन चाहिँ चाहन्छ क्या। ठाउँ ठाउँमा आक्रमण गरे जनताले देख्नुभयो कि भएन? यसकारण अब आन्दोलन भयो भने नेता सुरक्षित छैनन्। 5 बुँदे सहमति श्री 5 सरकारसँग भएको थियो नि, ज्ञानेन्द्र वीर शाहदेव सरकारसँग। यो चाहिँ असंवैधानिक यस कारणले भयो। हामी चाहिँ 47 सालकै संविधान अनुसार संसद पुनर्स्थापनामा 19 दिने आन्दोलन गरेर जस राजासँग संसद मागेका हौँ, प्रचण्डको भनाइ यो पनि हुनसक्छ होइन। तर चाहिँ हामी असंवैधानिक ढङ्गबाट कदम चालेर यो गणतन्त्र चाहिँ ल्यायौँ र हामीले टिकाउन सकेनौँ, हामी चाहिँ टिक्न सकेनौँ होइन। बार बार फेर बदल हुन्छ, 6 महिना 9 महिना जागिर, तर चाहिँ सबैले चाहिँ टिकाउन र यो व्यवस्थालाई चाहिँ हुन्छ दिगो रूपमा चलाउन सकेन, किनकि अभ्यासै नभएको हो नि त गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता। त्यही भएर उहाँले चाहिँ हामीले लाउने अर्थ यो र प्रचण्डको पनि मलाई लाग्छ यो अर्थ लाउनुपर्छ कि हुनु पनि पर्छ, तर यो असंवैधानिक भन्नुको अर्थ यो होला र त्यो अप्राकृतिक भनेको चाहिँ प्राकृतिक रूपमा यो देश बनाइरहेका पृथ्वीनारायण शाहका सन्तानसँग भएको सम्झौता होइन, त्यसलाई चाहिँ हामीले लत्याएर भनौँ न एकछिनलाई छक्काएर हामी संसद पुनर्स्थापनाकोमा चाहिँ मिलेर चाहिँ संसद खाएको, 84 जना माओवादी पनि त खाएको नि त्यति बेलाको गिरिजा को चाहिँ कोइरालाको चाहिँ भनौँ न सरकारमा राजाले बनाइदिएको गिरिजा प्रधानमन्त्री अनि खाएको यो अप्राकृतिक भयो, यो असंवैधानिक भयो भन्नुको अर्थ ठिक हो के। उहाँले अहिले प्रस्ताव चाहिँ गर्नु भएको छ जस्तो लाग्छ।
त्यसो हो, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रचण्ड राजाको खुबै साँठगाँठ छ भनेर भन्नुभएको छ होइन।
केपीजीको दोष त आफूलाई नि धेरै मोह लागेर नारायणहिटी दरबारको चाहिँ दक्षिण गेट भनौँ न, दक्षिण गेट अगाडि जहिले पनि भाषण ठोक्नुहुन्छ, उहाँलाई नि माया लागेकै हो के। नेपालको शाहवंशी इतिहासको भनौँ न, इतिहास बिर्सेर त आफूलाई बिर्सिनु जस्तै हो नि होइन। यस कारणले उहाँले चाहिँ लागेको दोषारोपण जस्तो पनि हुनसक्छ। तर जुन अहिलेको सेरोफेरोको राजनीति छ नेपालको, यो दक्षिण एसियाकै कुरा गर्ने हो भने अब यो व्यवस्था टिक्दैन। गणतन्त्र साँच्चै अस्थायी हो, साँच्चै असंवैधानिक हो, साँच्चै यो अप्राकृतिकै हो के
अब सत्ता परिवर्तन होइन, व्यवस्था परिवर्तनतर्फ अगाडि बढेको हो मुलुक।
हो। एकदम एकदम सत्ता परिवर्तनले केही लसारपाटो लाग्दैन। अहिलेसम्म भयो त, कहिले 9 महिना प्रचण्डजी हुन्छ, कहिले चाहिँ हाम्रो केपी हुनुहुन्छ, कहिले शेरबहादुर देउबा हुनुहुन्छ।
तर अब काङ्ग्रेस एमाले दुईटा ठुला दल मिलेर बनेको सरकार छ, सितिमिति त ढल्दैन होला नि।
होइन सुन्नुहोस् न,
छटपट्टिको रूपमा लिएका छन् नि त सत्तारूढ दलका नेताहरूले प्रचण्डको अभिव्यक्तिलाई।
शेरबहादुर देउपाजीले आफ्नो सरकारमा गएको प्रकाशमान श्रेष्ठको नेतृत्वको सरकारमा गएका चाहिँ आफ्ना भनौँ न मन्त्रीज्यूहरूलाई संसदलाई, त्यही त प्रकाशमान श्रेष्ठको चाहिँ नेतृत्वमा गएको सरकार पठाएको छ नि, तिनीहरूलाई बोलाएर छलफल गर्यो नि त, कामको काम कारबाहीको र के भन्ने कुरा बाहिर एउटा आउँछ तर भित्री कुरा अर्को हुनसक्छ नि।
प्रकाशमान सिंह।
किन बोलायो त यति बेला, किन बोलायो त शेरबहादुर देउपाले मन्त्रीहरूलाई?
अहिले किन बोलायो त शेरबहादुर देउवाले?
त्यही त यो बाहिरी कुरा
मन्त्रीहरूलाई राम्रोसँग काम गर्नको लागि निर्देशन दिनुभयो।
भन्न त त्यस्तो हो नि।
रमेश लेखकले भन्नुभयो यो सरकार त अझै अगाडि बढ्छ, कुनै समस्या छैन भनेर।
अरे कसले भन्छ त सकिन्छ। सुन्नुहोस्, कसैले पनि म कमजोर छु भन्छ र भने, म बलियो छु भन्छ न। मैदानमा चाहिँ जब भिड्छ नि त्यसपछि को फर्स्ट को चाहिँ हुन्छ नि हार्छ को जित्छ भन्ने कुरा त्यसमा थाहा हुन्छ नि। यस कारणले पनि जुन शेरबहादुर देउपाले बोलाएको चान्चुने कुरा होइन, जुन प्रचण्डजी र शेरबहादुरजीको पनि नजिकपना र भेटघाट छलफल भन्ने कुरा आइरहेछ नि, यो सत्य हुनसक्छ। बाहिर यो सरकार दिगो हुन्छ, यो सरकार बलियो हुन्छ होइन, कसैले ढाल्न सक्दैन, तर भित्री भित्री चाहिँ त्यहाँ चाहिँ धमिरा लाए जस्तो लाग्छ क्या। काङ्ग्रेसभित्र पनि धमिरा लगाइसकेको छ, बाहिर एउटा र भित्री एउटा हुनसक्छ। भन्नुको अर्थ यो व्यवस्था नै अब हामीले टिकाउन सक्दैनौँ भनेर यो प्रेस पनि हो नि त, यो राष्ट्रको प्रेस हो। यस कारणले सबै अब सचेत हुनुपर्छ र दलहरूका ठुला नेता भन्नेहरू पनि यति बेला चाहिँ सचेत हुनैपर्छ क्या। यो व्यवस्था नै चाहिँ होइन त, जुनमा हामीले टेकेर सम्झौता गऱ्यौँ त्यो लाइनमा जानुपर्छ, त्यो बटम लाइनमा जानुपर्छ भन्ने कुरा बुझ्नुपर्छ अब यति बेला।
अध्यादेश ल्याइरहेको छ सरकार, प्रतिपक्षी दलहरू बिलौना गरिरहेका छन्, गर्न सक्ने केही होइन, सांसद डाकेको अवस्था छैन।
सुन्नुहोस्, अध्यादेश ल्याउँछन् हो, हिउँदे अधिवेशन बोलाएन भनेर प्रचण्डजीको छटपटी हो होइन।
अब हुन त प्रधानमन्त्रीले अब डाक्ने
सडक आन्दोलन गर्ने तराईका दलदेखि सबै असन्तुष्ट दलहरूसँग मिलेर एलायन्स गरेर चाहिँ हामी चाहिँ सडक सङ्घर्ष गर्छौँ यदि सरकारले चाहिँ हिउँदे अधिवेशन बोलाएन भने। र यो अध्यादेशको चाहिँ बारेमा पनि भन्ने कुरा छ। तर यो सबैलाई के छ भने जति बेला हुन्छ नि ऊ कमिलाले जुनी फेर्ने बेला प्वाख आउँछ अरे के, जुनी त्यत्तिकै त फेरिँदैन नि। यो व्यवस्था नै ढल्ने बेला यिनीहरूका सबैको प्वाख उम्रेका हुन् क्या, सबै दलका।
कसरी ढल्दैछ यो व्यवस्था ठ्याक्कै भन्नुहोस् न, तथ्य र आधारसहित चाहिँ कुरा गर्नुहोस् न, मनगढन्ते कुरा चाहिँ नगर्नुहोस्।
यो व्यवस्था कसरी ढल्छ त? मनगणन्ती होइन। अहिलेको आवश्यकता भनेको, राष्ट्रिय आवश्यकता भनेको, दक्षिण एसियाको राजनीतिक लाइन भनेको अबको चाहिँ यो अस्थायी गणतन्त्र बच्दैन क्या। यो गणतन्त्र जनतालाई सोधेर आएको हो त, जन्म सङ्ग्रहबाट आएको पनि होइन। होइन, राजा चाहिन्छ कि चाहिँदैन भने जन्म तिनीहरूले गरे हो नि त, होइन नि, होइन नि। 62-63को आन्दोलन त राजासँगै सम्झौता भएको भनौँ न, के अरे दिल्लीको 12 बुँदे सम्झौता अनुसार भयो र त्यसमा नि गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता थिएन। र राजासँग भएको 5 बुँदेमा पनि संसद पुनर्स्थापन, यिनीहरूले संसद मागेको थियो के, त्यहाँ हो नि सत्य कुरा त। यिनीहरूले संसद फिर्ता देऊ राजा, हामीले नसकेर माओवादी समस्या समाधान गर्न नसकेर बुझायौँ, तर अहिले हामी माओवादी सहित मिल्यौँ र आन्दोलनमा छौँ, तपाईँले संसद पुनर्स्थापना गर्नु पर्यो, दललाई नै सत्ता दिनु पर्यो। 47 सालको संविधान धारा 147 टेकी बक्सेस भनेर यिनीहरूले माग्या, 27 टेकी बक्सेस भनेर माग्या हो नि त। अनि 127 टेक्या हो नि त राजाले। भनेपछि त कुरो सत्य कुरो त्यहाँ छ नि त।
ओहो
यिनीहरू त अवैधानिक, असंवैधानिक, अप्राकृतिक ढङ्गबाट अगाडि बढ्या हो नि, त्यही भएर सफल भएन, किनकि गणतन्त्र अभ्यासै नभएको विषय हो।
ओहो।
जनतालाई पनि थाहा थिएन, इभन नेतालाई पनि थाहा थिएन जस्तो लाग्छ मलाई है। सङ्घीयता के हो, कसरी सञ्चालन गर्नु, सङ्घीयताको लागि कति अर्थ चाहिन्छ थाहै छैन कि यिनीहरूलाई, यो अभ्यासै नभएको विषय हो नि त।
सङ्घीयताको कुरा निकालिहाल्नुभयो। काठमाडौँ महानगर र प्रदेश सरकारबिच चाहिँ फेरि किचलो चलिरहेको छ नि। प्रदेश को के काम, हामीले केन्द्रकै मुख ताक्नुपर्ने हो भनेर बालेन शाहले दिएको अभिव्यक्तिलाई लिएर चाहिँ प्रदेशबाट पनि जवाफ आयो, महानगरले राजस्व बुझाएन, छल्यो, माथि गयो भनेर फेरि महानगरले पनि त्यो चाहिँ झुटो कुरा हो भनेर भनिरहेको अवस्था छ होइन।
यो के छ भने जुन अहिले सङ्घीय राज्य बनायो नि, 7वटा र एउटा 8 गरेर यी छोटे राजाहरू, नयाँ राजा आफूलाई आफै भन्ने शिरपेच बिनाका राजाहरू जुन भर्ती भएको छन् अहिले होइन, मपाई गरेर भनौँ, यिनीहरूलाई तलब भत्ता खुवाउनै ठिक्क छ क्या बजेट। यो सानो मुलुक पूर्व भनौँ काकडभिट्टाबाट बिहान हिँडेपछि महेन्द्रनगर खाना खान पुग्छ के, यत्रो सानो देशमा अब सङ्घीय राज्य बनाएर त्यो त्यहाँको स्थानीय बजेट हो नि त, त्यो बजेटले त्यो राज्य चल्ने हो खास। अनि त्यो बजेट जुन हामी जनतासँग असुलेको हुन्छ त्यो राज्यको भनौँ, अहिले 7वटा राज्य 8वटा राज्य बनाएको छ नि, त्यो बजेटले यिनीहरूका कार्यकर्ता जुन भर्ती गरेका छन्, मुख्यमन्त्री होइन, त्यहाँ सभामुख विभिन्न छन् नि, अनि मन्त्रीहरू, यिनीहरूलाई तलब भत्तै पुग्दैन। अनि यहाँ चाहिँ लुछाचुँडी पर्छ होइन, उसले केन्द्रले चाहिँ यहाँ देऊ यो बजेट हामीलाई खान पुग्दैन भन्यो, अनि तल सङ्घीय राज्यको जुन प्रदेश छ त्यसलाई नै तलब भत्ता त्यो उसले पुगेको छैन, के को विकास हुन्छ? यसैमा यिनीहरूलाई खान नपुगेर यिनीहरूलाई चाहिँ भनौँ न एउटा लुछाचुँडी हुन्छ नि, कागले मासु पाएपछि एकले अर्कालाई खान दिँदैन, यस्तै भइरहेको हो जस्तो लाग्छ। स्यालले चाहिँ मासु लुच्छ नि, यस्तै हो। यिनीहरूको जुन सङ्घीय राज्य चल्दैन के।
कि तपाईँहरू अब यो व्यवस्था जान्छ भनेर पछिल्लो
बालेनजीले चाहिँ दोष लाउनु ठिकै हो, किनकि यो प्रदेशको बजेट अथवा महानगरको अधिकार हो, म आफै विकास गर्छु, मेरो उठेको बजेट मेरो हो, यो त सङ्घीय राज्यलाई तपाईँले अधिकार दिएको हो नि त प्रदेशलाई, किन केन्द्रलाई बुझाउने भन्नु कुरो राइट पनि हुनसक्छ यिनीहरूको व्यवस्थामा।
बालेन शाह सबैलाई समेटेर चाहिँ म पार्टी खोलेर अगाडि बढ्छु भनिरहेका छन् भीम रावल। फेरि
भीम रावल बालेन शाहलाई पनि लिने रे?
बालेन शाह सबै राजावादी सबै देशभक्तहरू एक ठाउँमा आउनुपर्छ भन्नुभएको छ उहाँले।
आहा नै सुन्नुहोस्, ए एकदम मैले फेरि भीम रावलजीको बिचमा अलिक सेलायो जस्तो लाग्यो अहिलेको अभिव्यक्ति। बिचमा चाहिँ जस्तो फुट्ने बेला भनौँ, पार्टीबाट भनौँ, उहाँलाई निष्कासन गर्ने बेला उहाँ चाहिँ अलि दह्रो रूपमा उठ्लान्, उभिएलान्, खुट्टा चाहिँ दह्रै रूपमा टेकाउँछन् क्या हो भीम रावलले भन्ने हामीलाई पनि आभास भएको थियो। र अहिले चाहिँ अलिक केही दिन भनौँ न उहाँ चाहिँ चिसोले हो कि अलि चाहिँ भनौँ न अलिकति चिसो हुनुभएको जस्तो लाग्छ र उहाँले अलि एक्सनमा आउनुपर्छ र यो रूपले हुँदैन अब भीम रावलजीले होइन, भीम रावलजीले प्रष्ट बोल्नुपर्छ कि यो व्यवस्था नै ठिक छैन, सिधै के गणतन्त्र व्यवस्था हामीले ल्याएका होइनौँ, यो सिङ्गापुरको होटेलमा चाहिँ विदेशीहरू
मैले त भनिसक्नु भएको छ 62-63को आन्दोलनमा सङ्घीयता धर्मनिरपेक्षताको कुनै नारा थिएन भने
गणतन्त्र त थिएन हो, राइट कुरो हो नि त, त्यो त भएकै कुरा हो नि। उहाँले पृथ्वीनारायण शाहको पनि खुलेरै पृथ्वीनारायण शाहको चाहिँ हुन्छ नि बिदा दिनुपर्छ, राष्ट्र निर्माता हुन् भनेर भन्नुभएको थियो, तर त्यतिले मात्र पुग्दैन के।
प्रशंसा गर्नुभयो।
अहिलेको जनता कस्तो छ भने मोबाइलमुखी छ, घरमा बसेर अनेक झुटा कुराहरू चाहिँ सुन्न लालच छ भनौँ न, केही फुर्सदै छैन नि अहिलेका युवा, अहिलेका मान्छेलाई।
छैन
मोबाइलमा हेऱ्यो भने झुटा न्युज आए पनि त्यसैलाई सत्य मान्ने युग हो अहिले। अहिले चाहिँ मिडियाको जमाना हो, अहिले डिजिटल जमाना हो।
हो।
यो डिजिटल जमानामा भीम रावलजीले एकचोटि बोलेर हुन्छ र भने हेर्नुहोस् त, यहाँ चाहिँ अपराधीहरू, ठगहरू भनौँ न, त्यस्तै किसिमका भनौँ माफिया मिडियाहरूलाई चाहिँ प्रयोग गरेर कस्तो बमण्डल मचाइरहेछन् होइन। जो ठगी छ त्यो साधु बनिरहेछ क्या मिडिया मार्फत। भनेपछि मिडियाको जमाना अहिले डिजिटल युग हो। भीम रावलजीले पनि डिजिटल भरपुर रूपमा चाहिँ प्रयोग गर्नै पर्छ क्या उहाँले।
अब तपाईँहरू किन यसरी हौसिनु भयो? पूर्व राजाको सन्देश आयो पृथ्वी जयन्तीको अवसरमा, त्यो सन्देशमै रमाएर बसिरहनु भएको छ है तपाईँहरू।
हामीसँग पूर्व राजाभन्दा अलि सुहाउँदैन अन्त भन्नु होला ल, धन्यवाद।
ठिक छ।
तर त्यसपछि राजा पनि आएका छैनन् नि भन्न मिलेन। र उहाँले फेरि संवैधानिक ढङ्गबाट पनि राजा अहिले शिरपाँच हो, कोही राजा पनि आएको छैन, उहाँ नै हो होइन। र तपाईँ महाराधिराज सरकारको जुन अभिव्यक्ति छ नि, यसपालि त दह्रो छ नि त, सबैले बुझ्ने खालको छ नि त, होइन? यही ढङ्गले हामी अगाडि बढ्यौँ भने त केही पनि रहँदैन नि। हामीले फर्किनुपर्छ त, अब हामीले सही एकदम सही बाटोमा फर्किनुपर्छ, यसको अर्थ हो क्या, यसको आशय हो।
भन्नुभयो उहाँले।
त्यो पाठ ठुलै छ तर चाहिँ आशय हो कि अब सही बाटोमा फर्क्यो, सही बाटोमा फर्क्यो होइन भने खैरियत छैन। म कस्तो कुरा गर्नु, देशै रहेन, शक्ति के?
के गर्ने, खैरियत छैन भनेर के गर्ने? अधिकार के, शक्ति के, तपाईँहरूको शक्ति के?
हाम्रो शक्ति भनेको गणतन्त्रवादीहरूलाई चाहिँ अब सडकबाट परास्त गरेर राजतन्त्र ल्याउने शक्ति हो नि त नेपाली जनताको।
अब आन्दोलनको लागि चाहिँ दरबारबाट त्यो किसिमको रणनीति बुनिरहेको अवस्था हो।
सुन्नुहोस्, हामीले दुईटा बाटो चाहिँ अपनाएका छौँ अहिलेसम्म। म बार बार भन्ने गर्छु, हामी एउटा त 5 बुँदे सहमतिमा दलहरू गयो भने यिनीहरू भनौँ न दोषी, अब भ्रष्टाचारी, हत्याराहरू जसले चाहिँ कानुनलाई छलेर काम गर्नु भएको छ त्यो चाहिँ जाला जानुपर्छ, त्यसलाई जाग्नुपर्छ। तर जो निर्दोष छ नि पार्टीभित्र पनि भोट हाल्ने अथवा चाहिँ झोला बोक्ने अथवा नेतै किन्नुहोस्, ठुलै नेता निर्दोष त बच्छ नि। यो फेरि राजतन्त्रमा पनि अट्छ नि त, तिनलाई बाइपास गर्ने होइन नि, सुध्रेर आउँछन् नि। अनि भन्नुको अर्थ कि 5 बुँदेमा जानु पर्यो, दलहरू सच्चिनु पर्यो, होइन भने त सडकबाटै हो नि त, सडकबाट आन्दोलनबाट व्यवस्था परिवर्तन संसारको हो नि त नियम, नेपाल मात्र हो र। प्रजातन्त्रमा जहाँ पनि सडकबाट सत्ता परिवर्तन अथवा सडकबाट व्यवस्था परिवर्तन हुन्छ के। नेपालको पालो अब हो, अब नेपालमा गणतन्त्र जाने, राजतन्त्र जुन थियो त्यो चाहिँ खालि शक्तिमा, अहिले व्यवस्था चेन्जको चाहिँ बेला हो। मैले भने यिनीहरू सच्चिने बेला हो र राजतन्त्र उदयमान शक्तिमा आउने मात्रै संवैधानिक अहिले पनि छ कि यिनीहरू असंवैधानिक ढङ्गबाट चल्याउने।
दलहरूको साथ रहन्छ, ठुला शीर्ष दलहरूको, ओली, देउबा, प्रचण्डहरूको।
सुन्नुहोस्, अब तपाईँले शीर्ष दल त जनताले भन्ने नजरमा त छ, तर चाहिँ शीर्ष दल कसरी थाहा हुन्छ भने जब 2/3 बहुमत ल्याउँदा अलिकति विगत जोडौँ, हाम्रो अहिलेका प्रधानमन्त्री केपीजी ढल्नु भएको थियो नि, संसदहरू चोर्नेदेखि लिएर अदालतले चाहिँ बिउताइदिने, अदालतले चाहिँ भनौँ न भङ्ग गर्ने, चाइनाका राजदूत आएर यिनलाई मिलाइदिने काम भइरहेको छ। यिनीहरू कसरी शीर्ष भयो, यिनीहरू कसरी ठुला दल भयो भने 2/3 ल्याउँदा, जबकि 2/3 ल्याउँदा त 2/3 बहुमतको जे पनि हुन्छ नि शक्ति छ त, यिनीहरूको धरातलै यहाँ छैन, खुट्टा यहाँ छैन के, जरा अन्तै छ। अनि जरा चाहिँ काटिदिएपछि सुकिहाल्छ नि। हो, यहाँ चाहिँ कोही ठुला पनि छैन, कोही साना पनि छैनन् है। विदेशीले बनाइदियो भने ठुला र विदेशीले चाहिँ हटाइदियो भने सबै चाहिँ उही त जिरो लेभलमा आउने। त्यस कारण यिनीहरू शीर्ष पनि होइनन्, ठुला पनि होइन, आफैले आफैलाई ठुला र शीर्ष भने हो। शीर्ष र ठुला भएको भए चुनाव लडेर एउटै पार्टी चुनाव लडेर 5 वर्ष सरकार टिकाएको छ त। राजालाई कमजोर बनाएपछि भनौँ न, राजालाई धोका दिएपछि, जनतालाई छक्काएपछि अहिलेको विगत यो 16 वर्षसम्म यो गणतन्त्रको अवधिमा खै त 5 वर्ष सरकार टिक्यो, कुनै दलको टिक्यो, कुनै ठुलो हो र? यी चाहिँ एउटा दुईटा संसद किनेका संसद मिलेर एलायन्स गरेर अनि भत्काउने खाने मिलेर देशको चाहिँ बजेट सकाउने काम भइरहेछ। यिनलाई कसरी ठुला भन्ने? यिनीहरू सबै चाहिँ विदेशीले चलाएका हुन्।
अब तपाईँले ठ्याक्कै बताउनुहोस् न, अब जुन किसिमले आन्दोलन गर्ने भनिरहनु भएको छ होइन, राजाबाट कुनै त्यस्तो कदम अगाडि बढ्न सक्छ?
महाराज धीराजका अभिव्यक्ति सुन्नुहोस्, पहिला त विचार हो नि, एकदम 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 हो।
अभिव्यक्तिहरू त आइरहेका छन्, सन्देशहरू त आइरहेका छन् होइन, भेटघाटका क्रमहरू पनि वात्तै बढेको अवस्था छ।
भेटघाट चाहिँ बाक्लो छ, स्वदेश अथवा विदेशी राष्ट्रका चाहिँ हित चाहने मित्रहरूसँग, उनीहरूको राष्ट्रको हित र हाम्रो राष्ट्रको हित है, फेरि कसैको पनि बेहित हुँदैन। र स्वदेशका भनौँ बुद्धिजीवी र सर्वसाधारण जनताहरू सबैसँग चाहिँ भेटघाट छ नि त अहिले सरकारको बाक्लो। सरकार यत्तिकै चाहिँ जनता रोएको, जनता दुखी भएको, देश गरिब भएको, देश भ्रष्टाचारमा गएको, युवा बेचिएको त हेरेर बसी बक्सिन्न नि। नेपालको शाहवंशी राजाको चाहिँ इतिहासै के छ भने सके दलहरू भनौँ जनताले चलाउन नसके सत्ता लिने, यदि चलाउन सक्यो भने दिने, हाँसी हाँसी सत्ता दिने चलन हो नि त, इतिहास हो नि।
अब यो सत्ता फेरबदलको कुरा उठिरहँदाखेरि पनि सत्ता फेरबदलको अवस्था हुने हो भने चाहिँ अब मध्यावधिको कुरा पनि प्रतिपक्षी दलले गरेको छ, मध्यावधितर्फ जाँदै लान खोजिँदैछ भनेर।
अबको यो फेरि यो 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 होइन, मध्यावधि चाहिँ यो उस सम्भवै छैन कि, असम्भव कुरा हो। मध्यावधि असम्भव कुरा हो, यो भनाइ मात्र हो, यो तर्साउने कुरा हो। तर यो जति गन्जागोल भइरहेछ नि हामी समग्रमा भनौँ,
यो अध्यादेशलाई कसरी हेर्ने? भूमि सम्बन्धी अध्यादेश आइरहेको छ, कालोबजारी अध्यादेश।
यो अध्यादेश भन्यो माफियाकरण, यो माफिया जस्तो हो सुगमवासी भनेर त बागमती किनारमा हामी सर्च गर्न गएको छौँ क्या, अध्ययन गर्न गएको छौँ हामी। त्यहाँ चाहिँ एउटा बिचरा एकदम गरिब बसिरहेछन्, तर बहालमा के सस्तो बहाल छ, नदी किनार गनाउँछ नि त, फोहोर छ। अनि चाहिँ त्यहाँ चाहिँ सस्तो बहालमा बस्नलाई चाहिँ एकदम गरिब होइन, खान लाउन नपाएका बिचरा गरिबहरू, बिहान कमाएर साँझ के खाम भन्नेहरू। तर त्यो घर कसको थाहा छ? भूमाफियाहरूको छ क्या धेरै चाहिँ। साँच्चै त्यो हेर्ने हो भने एक एक चाहिँ त्यो लाल भनौँ न त्यो घरको चाहिँ मालिक को भनेर हेर्ने हो भने त्यहाँ चाहिँ यी पार्टीकै झोला बोक्नेहरू यी चाहिँ भूमाफिया जुन काम गर्छन् तिनीहरूले घर बनाएर गरिबहरूलाई बहालमा दिएर सुकुम्बासी भन्ने अनुहार देखाउँदा च्याउरीपनका तर सुकिला मुकिलाका घर हुन् के त्यो। यस कारणले जुन जहाँ बसेको छ त्यसैको घर भनेपछि यिनकै मान्छेहरू अगाउने भए। भूमाफियाको लागि चाहिँ भूमाफियाले दह्रो कुरा दियो होला, दह्रो रकम पहिला दियो होला, फेरि आश्वासन होला, त्यही कारणले आफूलाई चाहिन्छ भनेर यो अध्यादेश ल्याएको। यो त राष्ट्रघात कुरा हो नि त, होइन? नेपाली साँच्चै नेपाली नागरिकलाई भूमिहीन बनाउनु हुँदैन। त्यो राजा महेन्द्र सरकारले पनि त भूमि व्यवस्था लागू गरिबक्सेको हो नि। तर सत्य नेपालीलाई चाहिँ त्यो भूमि नहुनेलाई भूमि दिइबक्सेर हदबन्दी पनि थियो नि। अब पनि साँच्चै भूमि यो चाहिँ भनौँ अध्यादेश ल्याउने हो भने त भूमि व्यवस्था एकदमै चाहिँ राम्रोसँग गर्नु पर्यो नि। भूमाफियाहरूलाई भूमि दिएर हुन्छ? कसैको एक टुक्रा जग्गा छैन। तपाईँ तराई जानुहोस्, पहाड जानु, हिमाल जानु, साँच्चै नेपालीको गरिबको बोल्न नसक्नेको, तर कसैको चाहिँ 500, 1000 बिघा, 2000 बिघा, 5000 बिघा पनि अहिलेसम्म छ अरे के हो। यसलाई चाहिँ रिस्थापना गर्नै पर्छ। यो अध्यादेशले काम लाग्यो। यो त माफिया नअगाउने, दलका मान्छे अगाउने काम हो क्या। यो अध्यादेश खारेज हुनुपर्छ, हाम्रो पनि माग।
कसरी अगाडि बढ्ने देखिन्छ नेपालको राजनीति, समग्र राजनीति? तपाईँले दक्षिण एसियाको राजनीति कुराकानी गर्नुभयो, सुरुमा जोड्नुभयो होइन?
यो नेपालको समग्र राजनीति भनेको अब चाहिँ प्रचण्डजी सच्चेको हो भने, सच्चिनु भयो भने मलाई लाग्छ महाराजीराज सरकार, ज्ञानेन्द्र सरकारलाई संवैधानिक ढङ्गबाट नारायण राखेपछि प्रचण्डजी सच्चिने भने पहिलो प्रधानमन्त्री प्रचण्डजीलाई मान्न सकिएला है।
राजतन्त्रको पहिलो प्रधानमन्त्री प्रचण्ड, त्यो अचम्म नमाने हुन्छ।
एकदम यो इतिहास बन्छ क्या, इतिहास बन्न सक्छ। कसरी भन्नुहोस् न, जबकि आमाको अस्मिता मेटिँदा होइन, एउटा विद्वान भनेर चिनिएको छोरो टुलु टुलु हेरेर हाँस्छ र एकदम मूर्ख भनेर चाहिँ मूर्ख माइला भनेर चिनिएको छोरो आमाको अस्मिता बचाउन चाहिँ जान्छ भने त्यसलाई मान्ने कि नमान्ने भन्नुहोस् त। म भावुक पनि भएँ, किनकि त्यो अहिले नेपाल आमाको अस्मिता चाहिँ मेटिरहेछ नि त। विदेशीले हस्तक्षेप गरेको छ होइन, विदेशी चाहिँ आँकडा बनेको छ। महाराधिराज सरकारको अभिव्यक्तिमा पनि छ त, विदेशी आँकडा बन्न दिनु हुँदैन, बनिराखेको छ, दिनु हुँदैन, तर बनिएको छ, त्यही भएर दिनु हुँदैन भने हो नि त।
रणमैदान बन्न दिनु हुँदैन विदेशीहरूको भनेर उहाँले भन्नुभएको छ।
यसमा प्रचण्ड फर्किनुपर्छ नि त, यसमा शेरबहादुर फर्किनुपर्छ नि, यसमा केपी नेपाली भने फर्किनुपर्छ नि। होइन भने यिनीहरूलाई त गोर्खे लट्ठी लाग्छ। हेर्नुहोस्, नेपाली जनता यसै सहर बस्दैनन्। अब जो राष्ट्रघातीहरू छन् यी कित्ता चाहिँ अब दुईटा कित्ताको राजनीति छ अब नेपालमा। दक्षिण एसियाको चाहिँ सेरोफेरो र नेपालको समग्र राजनीतिमा एउटा राष्ट्रघाती कित्ता, एउटा राष्ट्रवादी कित्ता है। मलाई चाहिँ बाबुराम भट्टराईले 69 साल जेठ 14 गते 13 गते एकजना ठुलै मान्छेले मलाई भनेको थिए, नाम मैले लिउने कुनै बेला लिउँला, लक्ष्मी अब तिमीहरू पनि राजतन्त्रको पक्षमा चाहिँ वकालत गर्दै हिँडिरहेछौ, यी दलहरूले भोलि संविधान आउँछ, तिमीहरूलाई लखटी लखटी मार्छन् र हामीलाई पनि जलाउँछन् भनेको थिएँ कि कुनै सम्बन्धित व्यक्तिले होला। मैले भने दट यस्तो नि हुन्छ र, अब चाहिँ डिक्लेयर भयो लाइन नेपालको राजनीति, भोलि संविधान 14 गते आउँछ, 69 साल कुरा है, आउँछ भने त्यसमा चाहिँ एउटा राजतन्त्रवादी लाइन, एउटा चाहिँ गणतन्त्रवादी लाइन, दुईटा खेमाको चाहिँ छुट्टा छुट्टै चाहिँ मुठभेड हुन्छ, तर अन्तिममा जित्ने फेरि राजतन्त्रवादीले हो है। तपाईँ लेखेर राख्नुहोस् भनेको थिएँ, त्यो दिन आउँदैछ क्या, म उहाँलाई पनि स्मरण गर्न चाहन्छु भनेर होइन।
तपाईँहरू प्रधानमन्त्री ओली, देउबा, प्रचण्डजीहरूसँग भेट्नको लागि तयार भएर बस्नुभयो?
सुन्नुहोस् होइन, राष्ट्रको मामलामा जसलाई पनि हामी भेट्न तयार छौँ, तर चाहिँ राष्ट्रघाती काममा चाहिँ फेरि चाहिँ सम्झौता गर्नेहरूलाई त फेरि छोड्नेवाला पनि छैन हो नि त। यो नेपाली जनता हो, यो गोर्खाली हो क्या नेपाली। तपाईँ हामी गोर्खाली होइन, गोर्खाली कहिले पनि पछि हट्छ र भने बरु मर्छ तर लडाइँमा अघि बढ्छ, जितेर छाड्छ नि। एउटा मऱ्यो भने 10,000 जन्मिन्छ, के ठुलो कुरो भयो र होइन। गोर्खाली त्यस्तो हो नि त, गोर्खाली रगत आफ्नो आफ्नो भूमिलाई अरूलाई टेक्न कहिले पनि गोर्खाली दिएको छैन, इतिहास छैन, अहिले अब पनि दिँदैन क्या यो 21औं शताब्दीमा। यसकारण यी राष्ट्रघातीहरूको चाहिँ अब सकिने दिन आउँदैछ। कमिलाले पहिला किनभने प्वाख फेर्ने दिन भने जुनी फेर्छन् कहिले।
कहिले समय तपाईँहरूले दिन सक्नुहुन्न?
अरे राजनीति पनि घडी हेरेर भन्ने हो भने गणतन्त्र कहिले आएको थियो भन्नुहोस् त? 19 दिन आन्दोलनमा संसद पुनर्स्थापना हो, 19, अनि जनता सुत्या बेला 12 बजे राति आएको होइन र, 65 के अरे त्यो अनि राति जनता सुत्या बेला 12 बजे आयो होइन र भने, अनि चाहिँ जनतालाई थाहा थियो र घडी हेरेको थियो र यति बजे आउँछ भनेर।
62-63को आन्दोलनपछि 65 सालमा।
अनि जति जति काण्ड कोत पर्व के के भण्डार पर्व सबै राति हुने हो क्या यहाँ। फेरि गणतन्त्र जाने पनि राति हो, राति सुतेको बेला जान्छ। पहिला चाहिँ आन्दोलन होला अथवा 5 बुँदेमा गइला, तर राति घोषणा हुन्छ कि राजतन्त्र।
तर नेपालमा त्यस्तो अवस्था छैन नि। सेनाले कसरी साथ दिन्छ तपाईँहरूलाई?
कस्तो कुरा गर्नुहुन्छ हे भगवान्, नेपालमै अवस्था ये कस्तो कुरा गर्नुहुन्छ?
राजालाई साथ दिन्छ? सामान्य नागरिकको हैसियतमा बसेको राजालाई अब सेनाले साथ दिन्छ?
सेना भने त नेपाली जनता होइन, पोसाकले पो सेना हो त, तलब भत्ता खाएर होइन।
तपाईँ हामी नेपाली सेना होइन भने हामी बिना वर्दीका सेना हौँ क्या। नेपाली जनता बिना वर्दीका सेना हुन्। कहिले पनि नेपाली सेना त भनौँ न एउटा उसले राजनीतिक जस्तो हो, युनिसलाई अहिले कस्तो भइरहेछ, सैनिक शासन लाउन खोज्यो। सैनिक पनि एउटा चाहिँ एउटा टुकुडी हो नि त, राष्ट्रको लागि राष्ट्रियताको लागि मात्र हो तलब भत्ता खाएर बसेको होइन। प्रहरी हो, शान्ति सुरक्षा, चारवटा सुरक्षा निकाय भनेको देशको रक्षाको लागि चाहिँ एउटा चाहिँ भनौँ न सङ्गठन, सङ्गठित एउटा चाहिँ प्रशासन चलाउने सङ्गठन हो। अनि त्यसले चाहिँ राजनीति गर्नेहरू भने अन्तिम पोइन्टमा केही लागेन भने एकचोटि सम्हाल्ने मात्रै हो के, तपाईँले साथ दिन्छन् दिन्न भन्ने कुरो होइन। अबको अन्तिम पोइन्टमा उहाँहरूले भनेको जनताको लागि साथ दिनुपर्छ, जनतालाई, राजालाई होइन, जनतालाई साथ दिनुपर्छ, जनताको चाहिँ मुभमेन्टलाई साथ दिनु भनेको उहाँ पनि जनता हो नि, उहाँको बुवामा जनता होइन, जनताकै छोरो हो नि त। वर्दी लाएर हामीले तलब भत्ता खुवाएर पालिराखेका होइन जनता राष्ट्र। अनि राष्ट्रै रहेन भने कहाँको सेना, कहाँको पुलिस? अनि राष्ट्र रहनु परेन भने राष्ट्र राख्नका लागि सबैजना एक ठाउँमा आउनै पर्छ क्या।
माघ महिनामा तपाईँहरूको आन्दोलन सुरु हुन्छ, माघ, फागुन, चैत, वैशाख।
3 महिना किन जानु र भने हुन त यो तोक्नु भएन। यो रातका रात पनि चेन्ज हुन्छ शान्तिपूर्ण ढङ्गबाट। यो बुद्ध जन्मिया भूमिमा सायद त्यस्तो गर्न राम्रो होला, होइन भने रक्तपात नभइकन नेताहरूलाई ल्याउँदै बाँध्दै टुँडिखेलमा चाहिँ घाममा सुकाउने काम जनताले गर्नेछन्। बाँधेर दाम्लोले अब कुट्ने रगत देख्न नेपाल जनता चाहँदैन, तर बाँधेर चाहिँ सजाइदिन चाहिँ चाहन्छ क्या। ठाउँ ठाउँमा आक्रमण गरे जनताले देख्नुभयो कि भएन? यसकारण अब आन्दोलन भयो भने नेता सुरक्षित छैनन्, जनता चाहिँ सुरक्षित छन्, पुलिस सुरक्षित छन्। म यो चाहिँ सबैलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ यो कुराकानीको?
अन्तिममा तपाईँको लोकप्रिय इन्द्रेणी मिडियाबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले बार बार भनेका छौँ, झुट भने होइनौँ। यो देश नेपाल मेरो मात्र होइन, तपाईँको पनि हो, होइन? तपाईँ हामी सबैको साझा देश हो। यो साझा देशलाई जोगाउन श्री 5 ज्ञानेन्द्र सरकार लगायत होइन सडकमा कुच्चो बढार्ने एउटा कुचिकार हुन्छ नि, सबै नेपाली जनताको देश हो यो नेपाल हो। यो देश जोगाउन तपाईँ हामी सबै एकै ठाउँमा आउनै पर्छ, आउने बेला भयो आउनुपर्छ। र केही दिन पछाडि जुन शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्नु परे पनि तपाईँ हामी एकै ठाउँमा आएर आन्दोलन गर्नुपर्छ। त्यो दिन तय हुँदैछ। र यदि शान्तिपूर्ण ढङ्गबाट ल्यान्डिङ राजनीति हुन्छ, यदि दलहरू र भनौँ न राजाहरू मिलेर हुन्छ भने ठिकै छ, ओके, हामी चाहिँ स्वागत गरौँला, बत्ती बालौँला। होइन भने जनता उठेर नेताको चाहिँ ढाड सेक्ने दिन र यिनलाई दाम्लो हालेर सडकमा ल्याएर घाममा सुकाउने दिन नजिक छ। सबैजना तयार भएर बस्नुहोस्। र 7 गते राष्ट्रवादी नागरिक समाजको 16 वर्ष पुगेको जन्म उत्सव छ, यही माघ 7 गते। र हामी न्यु रोड गेटबाट 10 बजे जम्मा भएर यहाँ आसन अफिससम्म आउनेछौँ। स्वागत भनौँ न यो शुभकामनाको र्याली चाहिँ गर्दै अनि कार्यक्रम मनाउनेछौँ। सबै हाम्रा राष्ट्रवादी नागरिक समाजका सदस्यहरूलाई विभिन्न जिल्लामा पनि यो 16औं वर्षको चाहिँ साँठगाँठ मनाउनुहोस् होइन, र नजिककाहरू चाहिँ आउनुहोस् भनेर सबै शुभचिन्तकहरूलाई पनि म चुले निम्तो दिन चाहन्छु। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रवादमा चाहिँ आउनका लागि आग्रह पनि गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
तपाईँलाई।